यो रबि लामिछाने फटाइयो, यो डाँगैयो। रबि लामिछाने बिल्कुल दोषी हो। उहाँले गोर्खा मिडिया खोल्नभन्दा अगाडिबाटै दोषी हो। रबि लामिछानेलाई तुरुन्तै समात्छ र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। सब जीबी राईलाई भरिया बनाएर आज जीबी राईलाई यो देशमा बस्न नसक्ने अवस्थामा पुर्याउने रबि लामिछाने हो। नेपालमा यति ठुलो घोटाला, आर्थिकमा हिनामिना यदि कसैले गरेको छ भने त्यो व्यक्ति रबि लामिछाने नै हो।
यत्रा अरबौंका तपाईँहरूका नेताहरू अरबौंका भ्रष्टाचार गरेका छन्, केही छैन।
क्लियर कुरा छ।
त्यो जाबो एउटा तलब खाएको भरमा आज जेल हाल्ने तपाईँहरू।
ए बाबा सुन्नु, अनि रबि लामिछानेलाई मैले थाहा पाइनँ, त्यो पैसा ल्याउने जीबी राईले हो, मैले त यहाँ तलब मात्रै खाएको, चेक मात्रै काटेको, चेक काट्ने हो, मैले घाँस काट्ने होइन। यस्तो प्रतिक्रिया दिएर उहाँ उम्किन पाउनुहुन्छ? सहकारीको पैसा ल्याएर गोर्खा मिडिया चलाउनको लागि जीबी राईलाई उकासिने रबि लामिछाने हो। क्लियर छ त कुरा। यो कुरा म आज क्लियर सोध्न चाहन्छु के रबि लामिछानेका भक्तजनहरूलाई, भक्तजनहरूले यो पहिला कुरा बुझ्नु पऱ्यो के उहाँले यदि तपाईँको चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी पहिला बनाएको थियो भने यी भक्तजनहरूको कुरा अलिअलि मिल्थ्यो, तर उहाँले त गोर्खा मिडियालाई ए बाबा डुबाएर चुर्लुम्मै पारेर रबि नसकिएसम्म, रबि नसकिएसम्म भन्नुहुन्छ कि रबिसित के छ भने न जग छ न जरा छ।
पछाडि त उहाँकै पर्नु भएको छ तपाईँहरू, फेरि तपाईँका नेताहरू।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, न सङ्गठन छ न केही छ, न ओडामा उहाँहरूको सङ्गठन छ न गाउँमा उहाँहरूको सङ्गठन छ।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीको लागि नेपाली काङ्ग्रेसका युवा नेता पशुपति पोखरेलजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
खुसीले गदगद हुनुहुन्छ होइन त तपाईँहरू? पछिल्लो समय सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रबि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने पछाडि त तपाईँहरू त खुसीले गदगद हुनुहुन्छ होला, के छ अवस्था?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भन्दा नि, खुसीले गदगद भन्दा पनि तपाईँको चाहिँ के छ भन्दा छानबिन समितिको प्रतिवेदनलाई आधार मान्नु पऱ्यो नि त।
कुन छानबिन समिति?
यो अहिले तपाईँको त हाम्रो छानबिन समिति बन्यो।
क्लिन चिट दिएको छानबिन समिति।
सुन्नु न, छानबिन समितिले के भन्यो भन्दा प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस गरेको छ। नेपालको प्रचलित कानुन अनुसार रबि लामिछाने दोषी देखिए, त्यसको लागि छानबिन गर्नुपर्छ र तपाईँको चाहिँ त यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ त उहाँहरूले अक्षरशः लेखेर त्यसमा कहीँ फुल स्टप कमा केही नराखिकन उहाँहरूले लेखेर चाहिँ त नेपाल सरकारलाई बुझाउनु भयो। अब नेपाल सरकारले तपाईँको चाहिँ त प्रतिवेदन दिइसकेपछि छानबिन समितिले दिएको प्रतिवेदनलाई टेकेर अनि तपाईँको चाहिँ नेपाल सरकार अगाडि बढ्नु पऱ्यो। त्यसमा त दुई मात्रै छैन नि भने उहाँ यदि दोषी हो भने त दोषी हो भन्ने त प्रमाणित भइसक्यो, तर उहाँहरूले एउटा अर्को के फाल्नुभयो फन्डा भन्दा
अनि कसरी दोषी हो भनेर प्रमाणित भयो? त्यही सहकारीको चाहिँ प्रतिवेदनमा चाहिँ उनी सहकारीको पैसा अपचलन गर्न त ल्याउनमा उनी दोषी छैन भनेर क्लिन चिट दिने तपाईँहरू अहिले फेरि दोषी भन्ने कुन कसरी न्यायसङ्गत कसरी छ?
होइन, एउटा कुरो
यतिखेर त यही त विषय चाहिँ बढी जटिल भएको छ।
होइन मिलनजी, के छ भन्नुहुन्छ भन्दा नि हामीले तपाईँको त क्लिन चिट दिएकै छैनौँ के। कहाँनिर क्लिन चिट दियो? त्यो क्लिन चिट भन्ने शब्द त्यो प्रतिवेदनको त्यो त्यत्रो लामो पृष्ठमा तपाईँले कहीँ भेट्नुहुन्छ? उहाँलाई हामीले पहिला के माग गरेका हौँ यसरी बुझ्नु पऱ्यो के। उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो कि होइन रबि लामिछाने? हो। त्यो गोर्खा मिडियालाई तपाईँको चाहिँ त उहाँले जुन किसिमको त्यहाँ कर्तुतहरू भइरहेछ, त्यहाँ जसरी सहकारीको पैसा आउन नमिल्ने सहकारीको पैसा गोर्खा मिडियामा ल्याइयो, त्यसको प्रबन्ध निर्देशक त रबि लामिछाने हो नि त। त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? मलाई यति बताउनुहोस् न। त्यसको जिम्मा लिने हो भने उहाँ प्रबन्ध निर्देशक हो। प्रबन्ध निर्देशकलाई थाहा हुन्न अध्यक्षले कहाँबाट कति पैसा लिएर आयो, कुन सहकारीबाट पैसा लिएर आयो, के गर्यो, अनि उहाँले के भन्नुहुन्छ मलाई केही पनि थाहा छैन। अनि यस्तो किसिमको फन्डा फालेर तपाईँको चाहिँ त नेपाली नागरिकलाई तपाईँको चाहिँ त एक किसिमको लौ मलाई फसाउन थाल्यो, म त निर्दोष थिएँ होइन भन्ने किसिमको चाहिँ त एउटा सन्देश उहाँले चाहिँ त प्रवाह गर्न खोज्नु भएको छ। र त्यसले तपाईँको चाहिँ त आज कुन नेपाली जनताले बुझ्दैन मलाई भन्नुहोस् न।
कसैले पनि पत्ता छैन नि अहिले त, कुनले बुझ्ने भन्ने कुरो गर्नु न, कसैले पत्ता रबि लामिछानेलाई फसाउन खोज्यो नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले भनेको छ अहिले त।
होइन सुन्नु न, होइन भनेको छैन,
गगन थापाको राजनीति जोगाउन रविलाई बलि दिएको हो भनेको छन्। हो, यस्तै गर्नुभयो तपाईँहरूले?
होइन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको तपाईँ चाहिँ त जोगाउनको लागि उहाँ नेपाली काङ्ग्रेस यत्रो इतिहास बोकेको पार्टीको महामन्त्री हो। अब उहाँलाई जोगाउनको लागि रबि लामिछानेसित जोड्नु नै तपाईँको चाहिँ त यो गलत हो कि। हेर्नुहोस् है, अब पहिलो कुरो रविको र तपाईँको चाहिँ त गगन थापाको त्यो तपाईँको चाहिँ त राजनीतिक पृष्ठभूमि पनि मिल्दैन, केही पनि मिल्दैन, इतिहास पनि मिल्दैन, विचार पनि मिल्दैन, होइन, एजेन्डा पनि मिल्दैन, होइन, सङ्गठन पनि मिल्दैन, केही पनि मिल्दैन नि त, कुनै धरातल पनि मिल्दैन नेपाली काङ्ग्रेसका महामन्त्रीसँग। उहाँ तपाईँको चाहिँ त हिजो कलेज पढ्दादेखिको, स्कुल पढ्दादेखिको पोलिटिक्स गरेर, त्रिचन्द्र क्याम्पसमा तपाईँको चाहिँ त पोलिटिक्स गरेर, नेवी सङ्घको तपाईँ सुन्नु न
होइन, ठिक छ, उहाँको इतिहास राजनीतिक इतिहास लामो छ, तर जसरी सहकारीको विषयलाई लिएर संसदमा प्रमाण छ, प्रमाण छ, ल्याप्चे लगाएको प्रमाण छ भनेको त आखिर रहेनछ नि त केही पनि।
हजुर, होइन होइन, एउटा कुरो के हो भन्दा नि,
अनि हेर्नुहोस् त, अब राजनीतिक छोड्ने कसले?
होइन होइन, सहकारीमा प्रमाण तपाईँको चाहिँ त जुन सहकारीको प्रमाण थियो नि, खोजेको थियौँ नि, त्यो प्रमाण तपाईँको चाहिँ त भेटिएन। तर उहाँ गोर्खा मिडियाको निर्देशक के अरे प्रबन्ध निर्देशकको हैसियतले तपाईँको चाहिँ त उहाँले त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन भनेको के 65 करोड थोरै पैसा हो, 65 करोड भनेको। यो देशमा सबैभन्दा धेरै अपचलन कुनै संस्थामा भएको छ भने यही गोर्खा मिडियामा भएको छ। हेर्नुहोस् है, यति धेरै अपचलन त अहिलेसम्म इतिहासमै, यो नेपालको इतिहासमै यति धेरै घोटाला, यति धेरै पैसाको हिनामिना आजसम्म मैले त भएको मैले त सुनेकै छैन भने रेकर्डै थाहा पाएको छैन।
होइन, काङ्ग्रेस यसरी चाहिँ सहकारीको प्रकरणमा लिएर रबि लामिछानेलाई दोषी देखाउनपट्टि किन मरिहत्ते गरे हो खासमा?
होइन होइन, नेपाली काङ्ग्रेस मरिहत्ते
के हो यो कुरो? सहकारीको मुद्दा एकातिर, विषय एकातिर भयो भनेको छ है मान्छेले लिएर।
होइन होइन, सुन्नु न, काङ्ग्रेस मरिहत्ते गरेको छैन क्या।
देखिन्छ त्यस्तै।
नेपाली काङ्ग्रेस पार्टीले के भनेको छ भन्दा तपाईँ भन्दा हिजो पनि उहाँ दोषी हुनुहुन्न भने उहाँले क्लिन चिट पाउनुहुन्छ भनेकै हो। तर आज तपाईँको चाहिँ त छानबिन समितिका संयोजक सूर्य थापाले चाहिँ त अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा गएर उहाँले प्रश्न बोल्नु भएको छैन ऋषि धमलासँग, त्यो कुरालाई हेर्नु पऱ्यो नि त। हिजो उहाँ टिभी टुडेमा नवराज धानुकसित पनि गएर उहाँले प्रश्न कुरा भन्नुभएको छ त। यो कारणले उहाँको चाहिँ त कुरा भेटियो, यी कुरामा खोज्दाखेरि यो कुरामा भेटिएन, तर यो कुरामा चाहिँ त हामीले भेटियो भनेर त उहाँले प्रश्न भन्नुभएको छ नि त। जो छानबिन समितिको संयोजक हुनुहुन्छ, जसले छानबिन गर्नुभयो, उहाँ रबि लामिछानेले के भन्नुहुन्थ्यो पहिला, हामी 9 मिनटमा काङ्ग्रेसलाई चैट भन्नुहुन्थ्यो, तर उहाँले 9 घन्टा बयान दिनु पऱ्यो कि परेन छानबिन समितिकोमा गएर, पऱ्यो नि त। त्यस कारणले गर्दाखेरिमा अहिले पनि उहाँ डराइरहनु भएको छ कि होइन?
कोसँग किन डराउने?
सुन्नु न, अहिले पनि
उनले त भनेको छन् म त गल्ती गरेको छैन, डराउँदिनँ, तर प्रतिशोध, राजनीतिक प्रतिशोध लिएर चाहिँ मलाई फसाउने षड्यन्त्र गरियो भने पक्रास खबरदार भनिसक्नु भएको छ है, कार्यकर्तालाई निर्देशन दिइसक्नु भएको छ उहाँले।
एउटा कुरो सुन्नुहोस्, न, एउटा कुरो के छ भन्दा यो देशको इतिहासलाई हेऱ्यो भने हिजो 2017 सालमा बीपी कोइरालालाई पनि कुनै राजनीतिक तपाईँको चाहिँ त कुनै भ्रष्टाचारको केस पनि थिएन, केही केस पनि थिएन, कुनै केस थिएन नि। राजा महेन्द्रले एउटा प्रतिशोध साधेर तपाईँको चाहिँ त 2017 साल पुस 1 गते समातेर लिएर गएको होइन। त आज त्यो अवस्था हो रबि लामिछानेको, त्यो अवस्था हो आज। उहाँ त तपाईँको चाहिँ त गोर्खा मिडियाको प्रबन्ध निर्देशक भन्ने, गोर्खा मिडियामा काम गर्ने, गोर्खा मिडियालाई चुर्लुम्मै डुबाएर तपाईँको चाहिँ त उहाँले पार्टी खोल्ने होइन। त्यो जीबी राईलाई आज नेपाल बस्न सक्ने नसक्ने अवस्था बनाएको नि उहाँले नै हो, होइन त?
रविले हो जीबी राईलाई नेपाल बस्न नसक्ने अवस्था बनाएको?
आज रबि लामिछानेलाई यो अवस्थामा पुर्याउने व्यक्ति नै रबि लामिछाने हो, जीबी राईलाई हो त।
जीबी राईलाई यो अवस्था पुऱ्याएर रबि लामिछाने हो, कसरी के आधारले भन्नुभयो यो?
सुन्नु न, तपाईँको चाहिँ त हिजो के गर्नुभयो भन्दा उहाँले रबि लामिछानेले तपाईँ चाहिँ जीबी राईलाई उचाल्नसम्म उचाल्नुभयो क्या, लो तपाईँले चाहिँ त यसमा गर्नुहोस्, म यो गर्छु होइन।
होइन, जीबी राई त रबि लामिछानेको चर्चा देखेर आएका थिए के?
तपाईँले सुन्नु न, सुन्नु सुन्नु सुन्नु, ह्यात तेरेका होइन भने सहकारीको पैसा ल्याएर गोर्खा मिडिया चलाउनको लागि जीबी राईलाई उकासिने रबि लामिछाने हो। क्लियर छ त कुरा? नै त सुन्नु न, होइन होइन, जनतालाई भरम होइन, सुन्नु सुन्नु न,
कति जनतालाई भ्रम कति छर्न सके है तपाईँहरूले? सहकारीको पैसा लिएको थाहा छैन भने रबि लामिछाने भनिरहेछन्, तपाईँहरू सहकारीको पैसा ल्याउन र टिभी खोल्न रबि लामिछाने भने भन्नुहुन्छ।
सुन्नु न, नै त तपाईँको चाहिँ त एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि, यो तपाईँको चाहिँ त हिजो आज मैले के सुनिराखेको छु भन्दा रासोपाका कार्यकर्ताहरू बुरुक बुरुक गरेको मैले सुनिराखेको छु होइन। सुन्नु सुन्नु न, प्रतिकार हुन्छ भनेको पनि सुनिराखेको छु।
प्रतिकार हुन्छ, प्रतिकार। रबि लामिछाने छोयो भने देशमा आगो बाल्ने भनेका छन्।
सुन्नु न, हे तेरिका आगो सागो बाल्ने कुरा त्यो पछाडि कुरा हो, त्यो के के बोल्छ के के बोल्दैन त्यो कुरा समयले बताउँछ यार। त्यो आगो बाल्छु भन्दैमा बोल्ने हो र होइन। हिजो नेपाली काङ्ग्रेसका के अरे पूर्व गृहमन्त्री बालकृष्ण खानलाई समातेर लिएर गयो होइन नेपाल प्रहरीले। उहाँ नेपाल तरुण दलको केन्द्रीय अध्यक्ष भइसकेका व्यक्ति, नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेका व्यक्ति, नेपाली काङ्ग्रेसको सेन्ट्रल मेम्बर केन्द्रीय सदस्य, अनि पार्टीको गृहमन्त्री के अरे नेपाल सरकारको गृहमन्त्री, त्यस्तो व्यक्तिलाई समात्दाखेरि त तपाईँको चाहिँ त यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू तपाईँ जाँदा सडकमा के नेपाली काङ्ग्रेसको कार्यकर्ता कमी थियो?
होइन, गल्ती थियो, दोषी भएपछि त बोल्दैन नि त, निर्दोषलाई फसाउन लागेपछि त आवाज उठ्छ क्या।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु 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 के, त्यस्तो व्यक्तिलाई फसाउन जाँदाखेरि पनि नेपाली काङ्ग्रेसका लाखौँ कार्यकर्ताहरू सडकमा उत्रिन सक्थ्यो होला नि त, तर उत्रिएनन् नि त। तर आज रबि लामिछानेलाई प्रमाणै प्रमाण छ, छानबिन समितिले प्रमाण देखाएको छ, तपाईँको चाहिँ त कारवाही गर्नुपर्छ भनेको छ। प्रष्ट नेपाली जनताले बुझ्ने भाषामा छानबिन समितिले प्रष्ट लेखेको छैन, नेपालको प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर त प्रष्ट लेखेको छ त, होइन?
होइन, तलब खाएकै भरमा कारवाही गर्ने हो, तलब खाएकै भरमा कर्मचारीलाई कारवाही गर्ने हो त्यसो भए।
तलब खाएको, सुन्नु न, तलब खाएको भरमा होइन के, यो गोर्खा मिडियामा तपाईँको चाहिँ त जति पनि तपाईँको चाहिँ त रकम आयो सहकारीबाट, चाहे सुन्नु सुन्नु, हैत्तेरिका तपाईँ खालि रबि लामिछाने ल्याएको होइन, ल्याएको होइन नभन्नुहोस् न।
त्यो त रबि लामिछानेले ल्याए होइन नि त, त्यही भनिरहेको छ बाहिर कुरा त्यही छ, हेर्नु त।
सुन्नु न, रबि लामिछाने प्रबन्ध निर्देशक भइसकेपछि त्यो अध्यक्ष र महामन्त्रीको जिम्मेवारी हुँदैन नि त, जम्मा दुईटाको हुन्छ कि मेन भूमिका भनेको। अझै यो छविलाल जोशीको भन्दा पनि तपाईँको चाहिँ त त्यो गोर्खा मिडियामा सबैभन्दा दोषी कोही छ भने कि जीबी राई नै हो कि रबि लामिछाने नै हो। किन भन्दा उहाँ अध्यक्ष हो, उहाँ प्रबन्ध निर्देशक हो। नेपालमा ए बाबा अब दसैँ लाग्न थालिसकेको छ। हामीले पहिला केटाकेटी हुँदाखेरिमा दसैँमा गाउँमा टिका लाउनु गइन्थ्यो नि, कसले कति दक्षिणा दियो भन्नेसम्म घरमा सबैलाई थाहा हुन्थ्यो के। अनि त्यत्रो करोडौँ पैसा तपाईँको चाहिँ सहकारीबाट तपाईँ चाहिँ गोर्खा मिडियामा आएको छ। अनि रबि लामिछानेले मैले थाहा पाइनँ, त्यो पैसा ल्याउने जीबी राईले हो, मैले त यहाँ तलब मात्रै खाएको, चेक मात्रै काटेको, चेक काट्ने हो, मैले घाँस काट्ने होइन। यस्तो प्रतिक्रिया दिएर उहाँ उम्किन पाउनुहुन्छ? उहाँले जति सुन्नु सुन्नु सुन्नु, मैले आज तपाईँको मिडिया, यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भन्दा नेपाली जनताले बुझ्ने भाषामा नेपालमा यति ठुलो घोटाला आर्थिकमा हिनामिना यदि कसैले गरेको छ भने त्यो व्यक्ति रबि लामिछाने नै हो।
अनि यथार्थै त्यही हो त, यथार्थै त्यही हो त। यत्र अरबौँका तपाईँहरूका नेताहरू अरबौँका भ्रष्टाचार गरेका छन्, केही छैन।
क्लियर कुरा छ।
त्यो जाबो एउटा तलब खाएको भरमा आज जेल हाल्ने तपाईँहरू, त्यही भनिरहेको छ नि यहाँ बाहिर चर्चा त्यही छ, हल्ला त्यही छ।
ए बाबा सुन्नु न, तलब खाएको भरमा होइन के, तलब खाएकै होइन, तलब सुन्नु न, हेत्तेरिका उहाँले त के गर्नु भन्दा गोर्खा मिडिया खोल्नको लागि जीबी राईलाई उचाल्नु भयो, बुरुक बुरुक उचाल्नु भयो, तपाईँ अगाडि बढ्नुहोस्, सब कुरा म हेर्छु, म धान्छु होइन, सहकारीबाट पैसा ल्याउनुहोस्, कहाँबाट ल्याउनुहोस्, त्यसको सब जिम्मेवारी म लिन्छु भएर तपाईँको चाहिँ त उहाँले पहिला जीबी राईलाई उचाल्नुभयो।
रबि लामिछाने स्वयं त्यही भनेको छ नि त।
उचालिसकेपछि तपाईँको चाहिँ त जब त्यो तपाईँको चाहिँ त उहाँहरूले चाहिँ त व्यवस्थापन गर्न सक्नु भएन, म्यानेजमेन्ट राम्रो गर्न सक्नु भएन, अनि त्यो टिभी जब चाहिँ त डुब्यो होइन, एउटा ग्यालेक्सी टेलिभिजन तपाईँको चाहिँ त चलाउन नसकेर त्यो ग्यालेक्सी टेलिभिजनलाई डुबाएर अनि त्यसपछि चाहिँ त अब म पार्टीमा जम्प गर्छु, अब यहाँ मैले निकै धेरै घोटाला गरेको छु, यो घोटाला गरेको कुरालाई पनि जोगिन्छु म भनेर उहाँले अनि पार्टी खोले होइन। अनि मलाई आज चाहिँ त म रासोपाका यी कार्यकर्ताहरू जति पनि बुरुक बुरुक उफ्रिरहेछन्, यो अहिले तपाईँको मैले बोल्दै गर्दा मिडियामा तलपट्टि कमेन्ट पनि लेख्छन्, यी कमेन्ट लेख्नेहरूलाई म एउटा कुरा के सोध्न चाहन्छु भन्दा रबि लामिछानेले पहिला राष्ट्रिय स्वतन्त्र पार्टी खोल्या हो कि गोर्खा मिडियाको प्रबन्धक निर्देशक पहिला भएको, यो कुरा म आज क्लियर सोध्न चाहन्छु के रबि लामिछानेका भक्तजनहरूलाई। भक्तजनहरूले यो पहिला कुरा बुझ्नु पऱ्यो के उहाँले यदि तपाईँको चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी पहिला बनाएको थियो भने यी भक्तजनहरूको कुरा अलिअलि मिल्थ्यो, तर उहाँले त गोर्खा मिडियालाई ए बाबा डुबाएर चुर्लुम्मै पारेर चुर्लुम झ्वाइँ पारेर तपाईँ चाहिँ त अनि पार्टी खोल्न आएको हो कि होइन? अनि पार्टी खोलेपछि पनि तपाईँको चाहिँ त उहाँले गृहमन्त्री किन उहाँ यति हतार हतार गएर सरकारमा जानुभयो? हिजो नो not again भएर चाहिँ त यी पुरानै नेताहरूलाई गाली गरेको रबि लामिछाने सरकारमा तपाईँ चाहिँ त उहाँले अलिकति सिट ल्याउने बित्तिकै हतार हतार गएर उहाँ गृहमन्त्री खोज्न किन जानुभयो भन्दाखेरिमा आफूले गरेका यी गल्तीहरूको कर्तुतहरूलाई ढाकछोप गर्नको लागि र त्यहाँ गएपछि तपाईँको चाहिँ त यी सबै कुराहरूलाई हामी डिसमिस गर्न सक्छौँ, म डिसमिस गर्न सक्छु भन्ने एउटा दिवा सपना देखेर उहाँ गृहमन्त्री हुनुभयो दुईचोटि, तर त्यो कुरा गर्न सक्नु भएन होइन। तर छानबिन समिति त बन्यो नि त। नेपाली काङ्ग्रेसले माग गरेको कुरा भनेको छानबिन समिति थियो। छानबिन समिति तपाईँको चाहिँ त यही गोर्खा मिडियाको प्रबन्धन निर्देशन भएको कारणले त्यो गोर्खा मिडियामा जति पनि पैसा ल्याए तपाईँ चाहिँ त सहकारीले त लगानी गर्न पाउँदैन नि त मिडियामा त, तपाईँ त कम्पनीमा त डाइरेक्ट त पाउँदैन नि त, होइन?
होइन, त्यो कुरा त रबि लामिछाने स्पष्ट रूपमा भनिसकेको छ नि त, सहकारीको पैसा ल्याउनु अवैधानिक हो, त्यसमा मेरो कुनै संलग्नता छैन, यदि मेरो संलग्नता छ भने म कारबाहीको लागि तयार छु भने छानबिनको प्रतिवेदनले पनि त्यही भनिदियो कि रबि लामिछानेले सहकारीसँग पैसा ल्याएको होइन भनेर।
त्यस कारणले गर्दाखेरि होइन होइन
भने तपाईँहरू जबरजस्ती रबि लामिछानेलाई किन दोषी करार देखाउँदै हुनुहुन्छ भनेको तपाईँहरू जेल नहाली रबि लामिछाने नचढ्ने होइन त?
ए बाबा, मैले होइन, नेपालको सुन्नु सुन्नु सुन्नु, यो कुरा क्लियर छ।
यही हो कुरो तपाईँहरूको निष्कर्ष,
तपाईँको मिडिया मार्फत मैले पाएको सूचना अनुसार रबि लामिछानेलाई नेपालको प्रचलित कानुन अनुसार उहाँलाई अनुसन्धान हुन्छ, नेपाल प्रहरीले समात्छ।
जेल नहाली नछोड्ने।
होइन, जेल नहाली नछोड्ने भन्ने त कुरै नगर्नुहोस् त भाइ। छानबिन समितिले चाहिँ त प्रक्रिया अगाडि बढाउनुहोस्, उहाँ दोषी हो, उहाँलाई कारवाही गर्नुपर्छ भनेपछि अब जेल हाल्ने नहाल्ने, नहाली नछोड्ने भन्ने कुरा कहाँबाट आयो?
होइन, अरबौँ खरबौँका घोटाला गर्नेहरू होइन, के लाउडा काण्ड अनेक काण्डहरू चाहिँ तपाईँहरू नदेख्ने, जब सानो एउटा कर्मचारी भएर काम गरेको एउटा चाहिँ सामान्य चाहिँ प्रबन्ध निर्देशक भएका व्यक्तिलाई तपाईँहरू यसरी किन खेद्नु भएको भयो?
होइन होइन ए बाबा, मैले कतिचोटि भनौँ यो कुरा, पटक पटक मैले के भनिरहेको छु भन्दा उहाँले हेत्तेरिका होइन के, काङ्ग्रेसले फसाएकै होइन, काङ्ग्रेसले त तपाईँको चाहिँ त निर्दोष व्यक्तिलाई, केही नगरेको व्यक्तिलाई, क्लिन व्यक्तिलाई त काङ्ग्रेस त पछाडि लाग्दै लाग्दैन के।
यो त काङ्ग्रेसले फसाएको भनेपछि त यही आयो नि त कुरो, त मुख्य कुरो यही हो। होइन, रवि नसकेसम्म त यो अहिले पुरानो दलका चाहिँ नेताहरूको भविष्य उज्जवल छैन भन्ने छ है भनेको छन् है।
काङ्ग्रेस पार्टी यस्तो हो, हात्तेरिका होइन। यो कति तपाईँको चाहिँ त यो रबि नसकिएसम्म, रबि नसकिएसम्म भन्नुहुन्छ कि रबिसित के छ भने न जग छ न जरा छ।
कतिको सत्य हो यो? पछाडि त उहाँकै पर्नु भएको छ तपाईँहरू, फेरि तपाईँका नेताहरू।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, न सङ्गठन छ न केही छ, न ओडामा उहाँहरूको सङ्गठन छ न गाउँमा उहाँहरूको सङ्गठन छ, होइन? गाउँमा गयो भने दुईजना मान्छे छैन। ए बाबा, न जग न जरा भएको मान्छेसित हामी किन डराउँछौँ भने नेपाली काङ्ग्रेसको सङ्गठन छ, गाउँदेखि नगरदेखि जिल्लादेखि केन्द्रसम्म सङ्गठन छ नि त नेपाली काङ्ग्रेस पार्टीको।
डराउनु पर्ने दिन आइसक्यो।
सुन्नु न, तर
त्यस्तो सेक्युरिटी भएको देशमा अमेरिका पुगेका तपाईँका प्रधानमन्त्री र चाहिँ परराष्ट्र मन्त्री भाग्नुपर्ने अवस्था आएन।
होइन, सुन्नु न, त्यहाँ त तपाईँको चाहिँ त अलि सुन्नु सुन्नु, लज्जास्पद भन होइन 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 होइन, एउटा कुरो के छ भन्दा कतिपय मान्छेलाई यो सरकारमा पनि कतिपय मान्छेलाई चित्त बुझाएको छैन नि त।
हेर्नुहोस् त यो कति लज्जास्पद भयो। रविलाई छोए बित्तिकै यो भयो भनेको छन् धेरैले।
यी पुराना दलका पुराना नेताहरूको अनुहारै हेर्न मन नलाग्ने मान्छेहरू पनि त छन् नि, होइन?
होइन, अमेरिका जस्तो ठाउँमा शान्ति सुरक्षाको कारण देखाउनु नेपाली नेताहरू प्रधानमन्त्री, देशकै प्रधानमन्त्री परराष्ट्र मन्त्री जाँदा त्यो हविगत हुनु त नराम्रो हो नि, होइन र?
सुन्नु न, सुन्नु न, होइन, त्यो एउटा नराम्रो हो। अब त्यसको चाहिँ त भोलिका दिनहरूमा पनि यसमा तपाईँको चाहिँ त केही कुराहरू बाहिर आउला, अहिले त्यसको पूर्ण पाठ आइसकेको छैन, के के भयो त्यहाँ, होइन, ती विषयहरू पनि छन्। तर वास्तवमा तपाईँको चाहिँ त रविलाई नै समात्न खोजेर अमेरिकाबाट तपाईँको चाहिँ त उहाँहरूलाई त्यो दुर्व्यवहार भयो, प्रधानमन्त्रीलाई यस्तो भयो, परराष्ट्र मन्त्रीलाई यस्तो भयो भन्ने कुरा मलाई लाग्दैन। मलाई तपाईँको चाहिँ त अहिले पनि मलाई अमेरिकाबाट नि मेरो साथीहरूबाट कल आइरहेको हुन्छ, विदेशबाट नै आइरहेको हुन्छ, साउदी, कतार, दुबई, मलेसिया बस्ने साथीहरूले पनि फोन गरिरहेको हुन्छन्, भएन भने इराकमा बस्ने साथीहरूले पनि फोन गरिरहेको हुन्छन्। तपाईँको चाहिँ त रबि लामिछाने यो तपाईँको चाहिँ त यसले डुबाएको हो गोर्खा मिडिया, यसले जीबी राईलाई पनि डुबाएको हो, यसलाई तपाईँको चाहिँ त जेल हाल्नुपर्छ भएर साथीहरूले फोन गर्छन् यार हामीलाई, अमेरिकाबाट फोन गर्छन्, बेलायतबाट फोन गर्छन्, जापानबाट फोन गर्छन्। अनि तपाईँ भन्नुहुन्छ तपाईँ त अमेरिकामा यस्तो अवस्था भयो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा त्यहाँ केही त्रुटि भयो होला, केही सामान्य केही कुराहरू भयो होला, त्यो कुरा अब भोलिका दिनहरूमा आउला, होइन। तर अहिलेको विषय के हो भन्दा नेपाल सरकारले रबि लामिछानेलाई तुरुन्तै समात्छ र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ।
भनेको अब छिट्टै उनी पक्राउ पर्दैछन् होइन त्यसो भए?
छिट्टै।
तर तपाईँहरू मिडिया ट्रायल गर्नुभयो भन्ने कुरा छ है, रवि लामिछानेको आक्रोश छ, त्यो चाहिँ एक किसिमको चाहिँ उहाँहरूको भनाइ छ है।
होइन होइन
रासोपाले भनिरहेको छ यतिखेर यो सरकारले मिडिया ट्रायल गर्यो, तर्साउने काम गर्यो, प्रतिशोध जाने काम गर्यो भनेको छ।
होइन होइन होइन, सरकारले तर्साउँदै तर्साउन्न कि। हिजो तपाईँको चाहिँ त सुन्नु सुन्नु होइन, तपाईँले यहाँनिर कुरै बुझ्नु भएको छैन।
होइन भने किन ब्याग हट्यो त्यतिखेर, किन समात्न सकेन त्यही दिनमा रवि लामिछानेलाई?
यहाँनिर जनतालाई एउटा भ्रम के छरियो भन्दा नेपाल सरकारले लो पक्राउ पूर्जी जारी गरिसक्यो अरे भएर चाहिँ त भ्रम गरियो। त्यो अस्ति तपाईँको चाहिँ त नेपाल सरकारले पक्राउ पूर्जी नै जारी गरेको थिएन कि,
भएको के हो त्यसो भए त्यो अस्ति?
होइन। तपाईँको चाहिँ त एउटा तपाईँको चाहिँ त पक्राउ पूर्जी जारी गरेकै थिएन, तर उहाँ तपाईँको चाहिँ त उहाँलाई चाहिँ त निगरानीमा राख्नको लागि केही प्रहरीहरू परिचालन भएको,
भनेको उनी आफै अतालिया हुन् त त्यसो भए रासोपाका नेताहरू।
आफै अतल्लिया उहाँहरूले हार गुहार गर्नु चाहिँ हेर्नुहोस्। ए बाबा, यो देशमा मैले अघि नै भने नि, नेपाली काङ्ग्रेसका हिजो राणासित लडेर नेपाली नागरिकलाई रैतीबाट नागरिक बनाएको नेपाली काङ्ग्रेसका महामानव विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँको चाहिँ एरेस्ट गरेको देश हो क्या यो, गरेन सुन्न।
होइन, अरेस्ट नहुँदै हेर्नुहोस् त, देख्नु भएन घन्टी घरमा कस्तो माहौल थियो।
तर
अरेस्ट नहुँदै तपाईँले भन्नुभयो कि पक्राउ पुर्जी जारी भएको थिएन त्यतिखेर त त्यो माहौल थियो भने।
बीपी कोइराला तपाईँको चाहिँ त सुन्नु न, बीपी कोइरालालाई त्यो बेलामा सुन्नु न, बीपी कोइराला कुनै भ्रष्टाचारको केस पनि थिएन, कुनै ठगीको केस पनि थिएन, कुनै केही केस थिएन कि। आज त रबि लामिछानेलाई त गोर्खा मिडियाको प्रबन्ध निर्देशकको नाताले उहाँले तपाईँको चाहिँ त अर्को कुरा क्लियर म के गरिदिन्छु भन्दा उहाँले चेक काटेको छानबिन समितिले प्रश्न लेखेको छ नि त, 1 लाखको होइन, 1000को होइन, 1 करोडको होइन, 65-65 करोडको चेक उहाँले काट्नु भएको छ। अनि उहाँले चाहिँ सुन्नु न, ए बाबा
होइन, उहाँले त तलब खुवाउनु परेन भने, तलब खुवाउने उहाँले भनिसक्नु भयो त, मैले तलब खुवाउनलाई के चेक नकाटेर घाँस काट्नु पर्ने भनेर त भनिसक्नु भयो त।
होइन सुन्नु न, अनि त्यो चेक काट्दै गर्दाखेरिमा, यो पैसा तपाईँले कहाँबाट ल्याउनु भएको हो, भोलि यसको चाहिँ त स्रोत के हो भनेर सुन्नु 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 सुन्नु, त्यस्तो हुँदैन कि हात्तेरिका त अध्यक्षले ल्यायो भन्ने नै होइन।
के भन्नु खोजे हो तपाईँहरूले, के गर्न खोजे हो खासमा यो? होइन, अध्यक्षले कहाँबाट ल्याउँछ अब सोध्ने कुरा हुन्छ र भने नि। अध्यक्षको त सर्वसम्मत निर्णय हुन्छ अध्यक्षको।
मैले तपाईँलाई होइन यो अध्यक्षले ल्याएको भन्दा पनि यो सबै अध्यक्षको मार्फत त पैसा आयो, तर अध्यक्षलाई पैसा ल्याउनको लागि सबै प्रोत्साहन गर्ने, अध्यक्षलाई उचाल्ने र त्यो पैसा सहकारीबाट पैसा ल्याउनको लागि प्रमुख भूमिकै रविको छ।
भनेको जीवी राई के भरिया मात्रै हुन्छ त्यसो भए?
हो त, सब जीवी राईलाई भरिया बनाएर आज जीवी राईलाई यो देशमा बस्न नसक्ने अवस्थामा पुर्याउने नै रबि लामिछाने हो। क्लियर छ त कुरा। अनि यस्तो क्लियर कुरामा पनि तपाईँको चाहिँ त अब रबि लामिछाने निर्दोष छ, हामीले क्लिन चिट पायौँ, अनि यस्तो भाष्य सिर्जना गरेर कहीँ हुन्छ?
होइन, भन्न त सुन्नु, भन्न त के भने, भन्न त केसम्म कुरा आयो भने भुटानी शरणार्थीको विषयमा तपाईँहरू नबोल्ने, गिरिबन्धुको विषयमा नबोल्ने, होइन, व्हाइट बडीको विषयमा नबोल्ने, जब एउटा रबि लामिछाने पछाडि लागे पछाडि त केही न केही कुरो छ। रबि लामिछाने नै जसरी यिनीहरूको चाहिँ सबैभन्दा ठुलो दुश्मन हो भनेर लागेको हो भनेको छन् क्या।
ए बाबा यी सुन्नु न, दुश्मन होइन, होइन होइन खेदेकै होइन के, उहाँले यति धेरै गल्ती किन गरेको भनेर क्वेसन गर्नु न तपाईँ।
तपाईँहरूको दुश्मन हो रबि लामिछाने, अनि किन यति धेरै खेद्नु भएको उहाँलाई?
उहाँले रबि लामिछानेले यति धेरै गल्ती गरेर अमेरिकादेखि नेपालसम्म सबै ठग्दै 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 अमेरिकामा उहाँले चाहिँ त तपाईँको त ब्याङ्कदेखिको लिएर ठगेर आउनुभयो होइन। उहाँ अमेरिकामा त उहाँले घर किन्नुभयो।
होइन, तथ्य प्रमाण भएको कुरा नगर्नुहोस् क्या, तथ्य प्रमाण भएको कुरा नगर्नुहोस्, हावाबाजी कुरा नगर्नुहोस् भन्न त तपाईँहरूले भन्नुभएको छ।
सुन्नु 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 न, सुन्नु सुन्नु क्लियर ए तथ्य तथ्य
ससुरालीलाई समेत पैसा दियो भने भन्नु त तपाईँहरूले कहाँ बाँकी कहाँ छोड्नु भएको छ तपाईँहरूले?
हे प्रभु तपाईँले सुन्नु त, मेरो कुरा क्लियर गरिदिनुहोस् न। उहाँले अमेरिकामा घर किन्नुभयो, घर किनेको किस्ता तिर्न नसकेर उहाँ त्यहाँबाट नेपाल आउनुभयो। नेपाल आएपछि पनि तपाईँको चाहिँ त उहाँले के गर्नुभयो, सिधा कुरा जनतासँग चलाउनु भएको छ नि। त्यो सिधा कुरा जनतासँग अस्ति मैले सुने, म बेचिएका नेपालीहरूलाई
हो, उद्धार गरेर आएको, बेचेर आएको होइन भन्नुभएको छ।
उद्धार गरेर आएको हो, म बेचेर आएको होइन भन्नुभएको छ। तर उहाँले सुन्नु न, हेत्तेरिका, उहाँलाई तपाईँको चाहिँ त एउटा संस्थाले तपाईँको चाहिँ त उद्धार गर्नको लागि सबै सारा स्रोत साधन, पैसा, आर्थिक सबै कुरा दिएर तपाईँको चाहिँ त त्यो उहाँ उद्धार गरेर पठाउँदो रहेछ, त्यो कम्पनीले एउटा रहेछ होइन।
हेर्नुहोस् त कति लाजै मर्दो तपाईँहरूलाई, कति।
त्यस कारणले गर्दाखेरिमा उहाँले तपाईँको चाहिँ त त्यहाँ आएर पनि एउटा फन्डा फाल्नुभयो। एउटा कम्पनीले तपाईँको चाहिँ त एउटा कुनै व्यक्तिले त्यसो संस्था चलाछन्, त्यो संस्था अन्तर्गत उहाँ उद्धार गर्न जानुहुँदो रहेछ। अनि त्यसलाई पनि उहाँले फन्डा बनाउनु भयो। अनि तपाईँको चाहिँ त त्यही फन्डा तपाईँको चाहिँ त उहाँले टेलिभिजन चलाउँदै गर्दाखेरिमा, सिधा कुरा जनतासँग चलाउँदै गर्दाखेरिमा तेरो न्युज बनाऊ कि चाहिँ त यति भएर तपाईँको चाहिँ त उहाँले त्यही मिडिया ट्रायल गर्नुभयो। हेर्नुहोस्, त्यही तपाईँको उहाँले मार्केटिङ सुरु गर्नुभयो। त्यस कारणले गर्दाखेरिमा उहाँ टेलिभिजनमा हुँदाखेरि र तपाईँको चाहिँ त टेलिभिजन खोल्दाखेरिको अवस्था तपाईँहरूले आज बुझ्नु भने क्लियर छ। गोर्खा मिडियामा उहाँ प्रबन्ध निर्देशक तपाईँको चाहिँ त जीवी राई, जब जीवी राईसित सङ्गत भयो, जीवी राईलाई आज यो अवस्थामा पुर्याउने नै उहाँ हो।
र अन्तिममा छौँ होइन, धेरैले अहिले पछिल्लो समय यो विषय नै एकदम चर्किरहेछ।
हजुर हो, हजुर हो।
तर यदि रबि लामिछानेलाई पक्राउ गर्यो यो सरकारले भने चाहिँ अब यो सरकार अथवा काङ्ग्रेस एमालेको उधोगति चाहिँ सुरु भयो भनेको छ है। अब तपाईँहरूमाथि चुनौती आयो, अब के हुन्छ यदि पक्राउ गरियो भने? अब पत्ता साफ हुन्छ, 84सम्म चाहिँ काङ्ग्रेस एमालेको नाम निशाना मेटिन्छ भनेको छ।
एउटा कुरो के छ भन्नुहुन्छ भन्दा, म यो काठमाडौँमै बस्छु है, म हरेक बिहान उठेर म सर एक राउन्ड घुम्दाखेरि पनि चोक चोकमा अहिले मान्छेहरू बसेर दुई चारजना दुई चारजना भेला भएको ठाउँमा के भनिरहेका छन् भन्दा यो रबि लामिछाने फटाइयो, यो डाँकै हो, हेर्नुहोस् यसले गरेकै हो, यसलाई भित्रै हाल्नुपर्छ भनेर अहिले मान्छे चोक चोकमा बसेर कुरा गरिरहेछन्। अनि कहाँबाट तपाईँ अन्त दुई तिहाई सरकारलाई धक्का लाग्छ? के को 84 भन्या? न जग छ न जरा छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
अनि यिनीहरूले काङ्ग्रेस एमाले जस्तो तपाईँ चाहिँ त एउटा सङ्गठन, मजबुत सङ्गठन बनाएर आएको पार्टीलाई अनि च्यालेन्ज गर्ने, अनि भएको नभएको कुरा बोल्ने, अनि सबै दोषी काङ्ग्रेस एमाले हुन् भन्ने, आफू सरकारमा हुँदाखेरिमा सबै दोषी प्रतिपक्षमा दोष प्रतिपक्षलाई लगाउने, आफू प्रतिपक्ष भएपछि सबै दोष सत्ता पक्षलाई लगाउने, हिजो आफू मिडियामा हुँदाखेरि सबै दोषी चाहिँ त नेतालाई देख्ने, आज आफू नेता भएपछि सबै दोष चाहिँ त मिडियालाई देख्ने। अनि यस्तो व्यक्तिले अनि तपाईँको चाहिँ त म यो गर्छु ऊ गर्छु, ए बाबा कसले पताउँछ भने अहिले कसैले पताउन, मैले त काठमाडौँमा छ नि।
जनलहर उनकै पक्षमा छ है, यसरी नभन्नुहोस्।
सुन्नु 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 सुन्नु, छैन छैन, केही छैन, छैन छैन, यो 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 सब भ्रम हो।
जनलहर आज पनि उनकै पक्षमा छन्, जुन नेताहरूको पक्षमा छैन आज रवि लामिछानेको पक्षमा छ, यो नबिर्सनुहोस् फेरि।
यो मिडियाका साथीहरूले नि बुझ्नु पर्यो, तपाईँहरू जस्तोको मान्छेले नि बुझ्नु पर्यो, यो सबै एउटा भ्रम हो। उहाँहरूले भ्रम फैलाउन उहाँहरू माहिर हुनुहुन्छ। उहाँहरूले तपाईँको चाहिँ त सुन्नु न, प्रतिवेदन सुन्नु न, हेत्तेरिका सुन्नु न, सुन्नु होइन होइन, अलिअलि त तपाईँको चाहिँ त आइहाल्छ नि त मान्छे त, के बाबा आउँदैनन्, आइहाल्छ नि त, अलिअलि त आइहाल्छ नि त, के फरक पर्छ?
अनि भ्रम कसरी भने के एउटा सुन्नु न, पक्राउ पर्दैछन् है भन्दा त घन्टी घरमा चाहिँ हजारौँ कार्यकर्ताहरूको भिड थियो भने त्यो भ्रम हो, आएका कार्यकर्ताहरू भ्रम हो ती। हेर्नलाई आएका हुन् त ती, हेर्नलाई आएका भिड हो त्यो।
अनि राज्य तपाईँको चाहिँ त सरकार छ, राज्य छ, अनि तपाईँको चाहिँ त दोषी छ रबि लामिछाने, अनि दोषीलाई समात्न गएको हो कि बाबा? त्यहाँ त प्रतिशोध साधेकै होइन कि नेपाली काङ्ग्रेस पार्टीले प्रतिशोध साधेको छैन। यसमा क्लियर मैले नेपाली जनताले बुझ्ने भाषामा तपाईँको मिडियामा भनिरहेको छु, प्रतिशोध साधेको छैन। रबि लामिछाने बिल्कुल दोषी हो। उहाँले गोर्खा मिडिया खोल्नभन्दा अगाडिबाटै दोषी हो र गोर्खा मिडियामा आइसकेपछि उहाँ पूर्ण रूपमा दोषी देखिन्छ र जति पैसा सहकारीबाट आएछ त्यो पैसा कुनै पनि हिसाबमा त्यो के भन्छ त्यसलाई अवैध तरिकाले त्यो जुन आछ नि पैसा, त्यो अवैधानिक बाटोबाट आछ, त्यो बाटोले प्रष्ट रबि लामिछानेलाई दोषी देखाउँछ।
अवैधानिक बाटोबाट। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद यहाँलाई। Thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।